परमप्रभुलाई धन्यवाद गर्दछु। आजको बिहानीको समय फेरि तपाईहरुको अगाडि प्रभुको वचन लिएर आउने प्रभुले अवसर दिनुभएको छ। आजको बिहानीको दैनिक वचन अध्ययनको लागि आज हामी भजनसङ्ग्रह 28 को अन्तिम पद, पद 9 लाई हेर्न जाँदैछौँ। लेखिएको छ, तपाईको प्रजालाई बचाउनुहोस् र तपाईको आफ्नो वंशलाई आशिष दिनुहोस्, तिनीहरूका गोठाला बन्नुहोस् र तिनीहरूलाई सदाकाल सम्हाल्नुहोस्। यो छोटो पदले परमेश्वरको आफ्नै प्रजाप्रति, यानि कि हामी, तपाई र म, उहाँका मण्डली, उहाँको अमूल्य सम्पत्तिप्रतिको हेरचाहलाई यसमा वर्णन गरिएको छ। आउनुहोस्, यस पदमा लेखिएका त्यस चार शक्तिशाली याचनाहरूलाई हामी अध्ययन गर्नेछौँ। पहिलो लेखेको छ, तपाईको प्रजालाई बचाउनुहोस्। यो उद्धारको लागि ठुलो पुकार हो। केवल शारीरिक खतराबाट मात्र उद्धारको लागि होइन, तर पापको त्यस बन्धनबाट, यो पापको दोष, गलत बानीहरूको नियन्त्रण र पापले ल्याउने निराशाबाट मुक्त हुने कुरा हो। सोच्नुहोस् न, हामी सबैलाई उद्धारको आवश्यकता हुने क्षणहरू आउँछन्। सायद हामीले गरेको गलत निर्णयबाट वा आत्मिक रूपमा हामी हराएको समयको बेला, र यस्तो समयमा यो प्रार्थनाले हामीलाई सम्झाउँछ कि येशू ख्रीष्टद्वारा मात्र हामीले साँचो उद्धार पाउन सक्छौँ, जसले परमेश्वरसँगको हाम्रो सम्बन्धलाई पुनर्स्थापित गर्नुभएको छ। र दोस्रो कुरा यस पदमा हामीले देख्यौँ, तपाईको वंशलाई आशिष दिनुहोस् भनिएको छ। परमेश्वरका प्रजा उहाँका अमूल्य सम्पत्ति हुन्। उद्धार हामीले पाइसकेपछि पनि हामीलाई आशिषको आवश्यकता छ। कलीसिया मण्डलीमा, कलीसियामा एकताको लागि, हाम्रो उद्देश्यप्रति उत्साहको लागि र उहाँसँगको प्रतिदिनको हिँडाइमा त्यस आनन्दको लागि। एकताबद्ध र उत्साही मण्डलीको कल्पना गर्नुहोस्। यो कुरा परमेश्वरको आशिषद्वारा मात्र हुन सक्छ। हामीले पढेको यस पदले हामीलाई आफ्नो लागि मात्र होइन, तर ख्रीष्टमा हाम्रा दाजुभाइ दिदीबहिनीहरूका लागि पनि परमेश्वरको कृपा खोज्न चुनौती दिँदैछ। तपाईँको समुदायमा कसलाई आज अलिकति प्रोत्साहनको आवश्यकता छ, त्यस कहाँ र त्यस व्यक्तिको निम्ति यो प्रार्थना अवश्य गर्नुहोस्। र तेस्रो कुरा लेखिएको छ, तिनीहरूका गोठाला बन्नुहोस्। यहाँ परमेश्वरलाई गोठालोको रूपमा चित्रित गरिएको छ, जसले आत्मिक पोषण प्रदान गर्नुहुन्छ। दाउदले लेखेका यस भजनलाई अलिकति विचार गर्नुहोस्। दाउदलाई येशूको बारेमा थाहा छैन, दाउदलाई येशूको बलिदानको बारेमा पनि थाहा छैन। तर हामी जो नयाँ नियमका मण्डलीका छौँ, हामीले येशूलाई उहाँको बलिदानद्वारा, उहाँको प्रेमद्वारा हामीले चिनेका छौँ र प्रभु येशूले भन्नुहुन्छ, म असल गोठालो हुँ। तर दाउदले जब परमेश्वरलाई गोठालो भन्दैछन्, उनी परमेश्वरको त्यस स्वभावलाई कति राम्ररी चिनेका छन्। जसरी एउटा गोठालोले आफ्नो भेडालाई हरियो खर्कामा लैजान्छ, त्यसै गरी परमेश्वरले हामीलाई उहाँको वचन, उहाँका बुद्धिमानी शिक्षकहरू र उहाँसँगको सङ्गतिका क्षणहरू मार्फत हामीलाई पोषण गर्नुहुन्छ। त प्रिय श्रोताहरू, के हामी आजको बिहानी सत्यका निम्ति भोका छौँ? के हामीले पवित्र शास्त्र र सङ्गतिबाट पोषण खोजिरहेका छौँ? यो प्रार्थनाले हामीलाई जीवनको स्रोतसँग जोडिन र परमेश्वरको मार्गदर्शनमा भरोसा गर्न निम्तो दिन्छ। र अन्त्यमा हामीले जुन कुरा पढ्यौँ, यस लेखेको छ, तिनीहरूलाई सदाकाल सम्हाल्नुहोस्। हामी स्वभावैले भारी छौँ, सङ्घर्षले घेरिएका, दबिएका, शङ्काले दबिएका, असफलताले हामी थिचिएका, तर परमेश्वरले हामीलाई सम्हाल्नुहुन्छ। हाम्रो चरित्रलाई बलियो बनाएर, युद्धहरूमा हामीलाई बलवन्त बनाएर र अन्तत हामीलाई अन्तमा महिमामा ल्याएर। गोठालोले कमजोर भेडालाई सावधानीपूर्वक हिँडे जस्तै परमेश्वरले पनि हाम्रो हेरचाह गर्नुहुन्छ। सधैँको लागि उहाँको उपस्थितिमा हामीलाई सम्हाल्नु उहाँले वाचा गर्नुभएको छ। त प्रिय श्रोताहरू, आजको बिहानी हामीले पढेको यस पदले परमेश्वरको पूर्ण हेरचाहको चित्र कोरेर ल्याएको छ। उहाँले बचाउनुहुन्छ, उहाँले आशिष दिनुहुन्छ, उहाँ हाम्रो गोठालो चाहिँ हामीलाई अगुवाई गर्नुहुन्छ र उहाँले हामीलाई सदाकालको लागि सम्हाल्नुहुन्छ। एउटा पुरानो घटना छ, एउटा स्कटिस ब्यारनको। तिनीहरू एउटा किल्लामा लुकेका थिए र बाहिरबाट शत्रुहरूले उनलाई घेरेका थिए।
र पुरानो समयमा यसरी नै घेरेर भित्र रहेका व्यक्तिहरूलाई सरेन्डर गर्नको लागि बाध्य पार्थे। तर शत्रुले उनीहरूलाई भोकै मार्न सोचेको थियो। तर एक दिन, धेरै दिनपछि पनि जब कुनै पनि व्यक्तिहरू आएर सरेन्डर गरेनन्, शत्रुले गएर हेर्दाखेरि त्यही किल्लाको पर्खालमा ताजा माछाहरू देखा परेका थिए। पछि खोजबिन गर्दा थाहा पाए कि किल्लाका व्यक्तिहरूले समुद्र मुनि गएर, यानि कि त्यो सुरङ्ग बनाएर भित्रबाट गएर समुद्रमा गएर माछा समात्ने गर्दो रहेछन्, एउटा गुप्त बाटोबाट। त्यसै गरी शैतानले पनि हामीलाई धेरै पटक घेर्न खोज्छ, हामीलाई प्रलोभनमा पार्छ। तर परमेश्वरको वरदान, आशिष, उहाँको प्रबन्धहरू हाम्रो लागि असीमित छन्। शैतानले हामीलाई धेरै पटक निराश गर्न खोजे पनि प्रभु हामीसँग हुनुहुन्छ। हाम्रो बल माथिबाट आउँछ, शत्रुले छुन नसक्ने मार्गहरूबाट। त्यसै कारण प्रिय श्रोताहरू, तपाईँको जीवनमा आज यी चार आवश्यकताहरूको बारेमा सोच्नुहोस्। तपाईँलाई कहाँ उद्धार, आशिष, गोठालोको एउटा आवश्यकता र सम्हाल्नु परेको छ परमेश्वरद्वारा, विचार गर्नुहोस्। परमेश्वर हाम्रो विश्वासयोग्य गोठालो हुनुहुन्छ। यी कुराहरू पुरा गर्न उहाँले काम गरिरहनु भएको छ भनी भरोसा गर्नुहोस्। आज यही सत्यमा हेर्नुहोस् र उहाँको प्रेम र हेरचाहहरूसँग बाँड्नुहोस्। प्रभुले त्यसको लागि तपाईँलाई सहायता गर्नुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, तपाईँको बहुमूल्य वचनको लागि हामी तपाईँलाई धन्यवाद गर्दछौँ। साँच्चै नै प्रभु, हामीले सोच्नभन्दा बढी तरिकाले तपाईँले हामीलाई चलाउँदै हुनुहुन्छ प्रभु। धन्यवाद छ प्रभु तपाईँको अनुग्रह, प्रेम र कृपाको लागि। सम्पूर्ण जीवन तपाईँकै महिमाको लागि बाँच्न प्रत्येकलाई सहायता गर्नुहोस्। सम्पूर्ण जीवन तपाईँको हातमा सुम्पँदै प्रार्थनालाई येशूको नाममा माग्छौँ, आमेन। आजको यस अध्ययनमा हामीसँग जोडिनु भएकोमा प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। प्रभु येशू ख्रीष्टको नाममा तपाईँलाई फेरि पनि जय मसीह।